खुस्काएको खुस्काइ नपार्ने, यहाँ जोड्नलाई कति गाह्रो हुन्छ।
तानेको ताने गरेर त्यस्तो भएको।
धेरै तान्छ र।
रात परेपछि चटक हुन्छ यो राम्री राम्री भएर भिडियो बनाउने। दिनभरि चाहिँ त्यो ओछ्यानमा ट्याक ट्याक कुटुक टुक टुक कुटुक टुक टुक मार्दै ठिक हुन्छ। जब रात पर्यो, रात परेपछि अनि राम्री हुने, टिकटक बनाउने, बस्ने, त्यति नै हो काम होइन?
त यत्तिकै बस्नुपर्छ पानी लाएर मजाले। अब यस्तो हो, यो पानी लाउन त्यस्तो अल्छी त लागेको छैन, तर पनि अझै टाइम टेबल मिलेकै छैन क्या, भ्याइएकै छैन क्या के अब यस्तो।
Hello friends, good morning, welcome back to our YouTube channel है।
यो के हो बोतल त?
यो के हो बोतलको भनेर सोध्दै हुनुहुन्छ। खासमा मैले यो मुवाको लागि आइस जमाइदिएको, दुध जमेर यस्तो भयो कि आधी उधी खनेर जमाए।
दुध जमेको? हजुर त्यहाँ हेर त राजा, यता मेरो
यो दुध जमेर सबै दुध जमेर यो फ्रिजमा राखेको छ, सब आइस भएछ कि। बेलुका दुध ल्याउने गरेको छ, अनि बिहान चिया सिया पकाएर खाने गरेको। तर यो त पुरै आइस आइस, यो हेर्नु न, दुध हो दुध, चिया पकाएको अहिले यसैको चाहिँ दुधको
दुध जति त्यहाँ जमेछ र पो यहाँनिर पातलो भएको त।
हेर्नु न यो सबै। अन्त अब यति राम्री भएर कहाँ हिँड्न आँट्नु भएको?
मधुमल्ला।
किन के हो पारा? म त मलाई बजार हो आज सोमबार भेटघाट गर्न।
दाजुभाइ त्यहाँ।
ए आज भेटघाट गर्न दिन छ? ए अनि यस्तो राम्री भएर जानुपर्छ?
राम्री भएँ म, यति त म सधैँ लाउँथेँ त।
आम्मामा लु यहाँ भिडियोमा हेर्नु, आम्मामा के लगाउनुहुन्छ यस्तो टल्किने अनुहारमा?
राम्रो राम्रो मेरो यसले बेइज्जत गर
आम्मामा साँच्चै कसम भनेको कति राम्रो देखिनु भएको यहाँ। मुवा अलवेज राम्री भनेर आउँछ अब कमेन्ट।
आइसक्यो
आयुष आयुष त्यहाँ कहाँ धारा खुल्लै छ, निभाइदेऊ त्यो।
बिचरा।
हाम्रो मुवा चाहिँ बिहानै उठेर राम्री हुँदै ठ्याक्कै 6 बजी उठेर नुहाइधुवाइ गरेर राम्री हुनुभएको 8 बजे चाहिँ।
माथि केही गरेको छैन है, सबै सनाकसनिक पार्नु।
अनि यत्रो बेर लाग्छ मेकअप गर्न?
अनि म त्यही मात्रै गरेँ त, अरू काम पनि गरेँ नि भएन।
उठेर नुहाएर मेकअप गर्नुभयो।
मेकअप के गरेँ मैले? लिपस्टिक
अब मेकअप नगरेको यति राम्रो कहाँ देखिनुहुन्छ त?
लगाएँ, अलिअलि फेयर लभली दलेँ, त्यति पाउडर पनि लगाइनँ मैले।
पाउडर पनि लाउनु भएन भनेपछि केही न केही त लाउनुहुन्छ, नभए यति राम्रो देखिँदैन।
अनि सिन्दुर लगाएँ त्यति नै। केही न केही यो नाकाउरी हेर्न
अहिले मुवा जानुहुन्छ नि, म खान तलासी गर्छु मुवाको मेकअप बक्स, मुवाको मेकअप बक्स खान तलासी आज सुरु।
देखाइदिए सबै ल, मेरो देखाइदिए।
ल मुवाको मेकअप गर्ने।
मुवाले यो यो लाउँछ भनेर देखाइदिए त ल।
ल चाँदी तिमी चाहिँ के लाएर यति राम्रो भएको?
म लाउने भए त मेरो अरूको जस्तो टिलिक टिलिक गाला टल्काउँथेँ नि। अब
कसको टल्केको छ हौ?
लाउँछन् नि त्यस्तो क्रिमहरू, मलाई आउँदैन के हो के हो त्यो। लु ल्याइदिए त राम्रो राम्रो क्रिम
जाउँ न किनौँ भनौँ, मान्नु छैन, लगाउन नै अल्छी लाग्छ क्या त्यो लगाएको लगाइ गर्नुपर्छ अनि झ्याउ।
टिलिक्क टल्किने।
बिहानै उठेर ड्याडीले त उसमा पानी, घरमा पानी लगायो अरे, ड्युटी गइसक्नुभयो साथीहरू। बिहान उठेर ड्याडी पानी लाउने, चार्ली घुमाउने, मम्मा पनि पकाउने, आमै उठेर कि त गनगन गर्ने कि त यतिकै मेकअप गर्ने बस्ने। हाम्रो घरमा सबैभन्दा बेकामे भनेको चाहिँ 3जना हुनुहुन्छ क्या, आमा, छोरा अनि छोराको पनि छोरा। सबैभन्दा बेकामे, सबैभन्दा धेरै काम चार्लीको छ। मान्छे देख्दै पछि भुक्नु पर्यो, मलाई चिया सर्किन्छ होला।
यहाँ चुप लाएर बस्न नि, घर सरसफाइ कसले गर्छ?
कसले गर्छ यो त आफै भइहाल्छ नि मिसिनले। अब पछि त मिसिन ल्याउने हो नि त घर सरसफाइ गर्नु थाहा छ।
कति ढिलो गरेको हो, आउनु नि छिटो।
आज छिटो निको उयो तपाईँ ऊ हुनुभयो, रेडी हुनुभयो, त्यही भएर।
होइन नि, 8 बजी भनेको त अनि 8:30 हुन आँटिसक्यो त।
त्यही त नि। हेर्नु साथीहरू, अब बिहान लगाएको पानी अब एकैचोटि बेलुका आएर हिजो पनि बेलुका लगाएको पानी यसरी हेर्नु सब भिज्ने गरी लगाइसकेपछि अब यो एक हप्ता जति पानी लगाएर अनि पुर्ने अरे क्या। अनि त्यही भएर चाहिँ अहिले पानी लाउने एकदम यहाँ चलिरहेको छ। कहिलेकाहीँ अब दिउँसो मुवाले पनि लाउनुहुन्छ। हिजो चाहिँ मुवा पनि घरमा हुन्न थियो। हिजो मुवा कहाँ जानुभयो थाहा छ? बिहान 10 बजी हिँडेको मान्छे एकैचोटि बेलुका 6 बजी आउनुभयो होइन।
6 बजी होइन म
मुवालाई यो राम्रै हुने बाहेक अरू केही काम छैन।
यो कपाल खुलेको थियो, म कलर चाहिँ लाएर आएको त्यति नै।
हिजो गएर कलर लाएर आउनुभएको हेर्नु यहाँ कति राम्रो देखेको आज। नभए त पहेँलो ढेँडोको पुच्छर जस्तै भएर, ऊ त पछाडिको लुगा जस्तै भएर पहेँलो, त्यस्तो खालको भएर।
मनै नपरेर नि मलाई।
यो अल्छी हेर्नु लु, यो एक नम्बरको काम नलाग्ने, हाम्रो घरको सबैभन्दा काम नलाग्ने यो हो। यो यसलाई साट्नु मिल्छ भने म साट्थेँ क्या बरु एउटा छोरीसँग। कसैको छोरी छ भने मलाई दिनुहोस्, यो छोरो लानुहोस्, हुँदैन? कसैको सासू आमा मजाको हुन्छ भने यता दिनुहोस्, मेरो लानुहोस्।
हुन्छ नि, हामी आमा छोरालाई चाहिँ एउटै घरमा साट, अन्त नगर ल,
अँ, बिहान उठेर मेकअप नगर्ने खालको सासू आमा चाहियो। बिहान बिहानै उठेर राम्री हुने मात्रै होइन।
अन्त नसाट्नु, हामी आमा छोरालाई चाहिँ एउटै घरमा साटिदियो।
पूजा गरेर आएपछि लुगा पूजा पूजा गनाउँछ नि।
अँ, त्यस्तो त्यस्तो बनाउँछ, पूजा पूजा त धुप धुप होइन, बाती पाती त्यस्तो त्यस्तै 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 सेन्ट आउँछ। लु चिया खाऊँ न त, झन् चिया खाऊँ न।
अघि सक्यो मैले।
अघि चिया खाइसक्नु भयो?
चानी चानी
लु छानीको दाइ र म मात्रै रहेछौँ चिया खाने। ल लु खाऊ।
कुकी दिनु न, बिस्कुट चिउरा चिउरा
छैन बिस्कुट सिस्कुट खाऊ त्यत्तिकै, अहिले एकछिनमा भात खानुपर्छ। छैन।
म जन्ती जाने बाउले निम्तो गरेर छोराले पनि गयो करणको
कसको अरे? ए जन्ती जाने निम्त यहाँ छिमेकीको बिहे छ पर्सि 14 गते। 14 गते त हाम्रो घर बनाउने इन्जिनियर दाइको पनि बिहे छ। तर के गर्नु, जान भ्याइँदैन साथीहरू, सेल लागेर दोकानमा यस्तो। अब अहिले 10 बजी 11 बजी गएदेखिको बेलुका 5-6 बजीसम्म यति भिड हुन्छ होइन। अनि मेरो चाहिँ काम अब भिडियो बनाउने, टिकटक लाइभ बस्ने, यता त्यता मेरो काम गर्नै पर्छ। अनि मान्छे भिड हुन्जेली बनाउनै पर्छ भिडियोहरू पनि। अनि मान्छे बिहानदेखि बेलुकैसम्म एकछिन खाली हुँदैन। अनि 6 बजी मात्रै फ्री हुन्छु म बेलुका, अनि भ्याइँदैन, के गर्नु होइन छोरो? छानी तिमी के खाने, के खाने? अब म नि चिया खाइसकेर यताउति सरसफाइ गर्नु पर्यो साथीहरू होइन। अनि त्यस पछाडि नुहाइधुवाइ गर्नु पर्यो। अब यस्तै यस्तै छ हाम्रो नयाँ घरको डिजाइन पनि सबैजनाले मन पराइदिनु भयो। जो सबैजनाले आइसक्यो, जो सबैजनाले एकदम राम्रो रहेछ भन्नुभयो।
झिडी आयो देखाउनु न।
एकदम डिजाइन चाहिँ दामी बनेको छ। अझै पनि हाम्रो डेकोरेसनहरूको यताउति यताउति मिलिरहेको छैन, त्यो पनि मिलाउँछौँ। बस्नु न, उहाँ किन ठिङ्गेपुरबाट आयो जस्तो उभिएको उभियो हुनुभयो त?
ठिङ्गेपुर भनेको
हेलो ओ ठिङ्गेपुरी बुढी, के दिउँ? एक मुठी चामल दिएर पठाऊँ? ठिङ्गेपुरबाट आइपुग्नु भएछ, उहाँलाई चिन्नुहुन्छ भने।
खराबमा बोरै दिएर पठाइदियो।
हाम्रो ठिङ्गेपुरबाट चाहिँ यो गाउँमा यसो चामल उठाउँदै आउनु भएछ। उहाँलाई चिन्नु भनेले कमेन्ट गरिदिनु होला है, उहाँ को हो भनेर। उहाँले आफ्नो परिचय पनि दिनुहुन्न, यत्तिकै ठिङ्गेपुरबाट आउनुभएको अरे, अनि ठिङ्गेको ठिङ्गे गर्नुहुन्छ, यत्तिकै ठिङ्गिँदै घुम्दै।
म चाहिँ त्यो मुखाले कविताको सासु।
कसैले चिन्नुहुन्छ भने उहाँको नामसहित हालिदिनु होला ल।
धेरै जसोलाई त थाहा छ, धेरै जसोलाई त थाहा होला, हाल्दैन नि को भनेर।
अनि उहाँलाई आज हाम्रो मुवा मधुमला आउँदै हुनुहुन्छ साथीहरू। मधुमलामा कसले मुवालाई देख्नुहुन्छ यो भिडियोमा कमेन्ट गर्नु ल। ल मुवालाई मधुमलामा कसले देख्नुहुन्छ? मुवा आज मधुमला आउँदै हुनुहुन्छ, मधुमलामा कसले देख्नुहुन्छ? देख्ने जतिले चाहिँ यो भिडियोमा कमेन्ट गर्नु।
अब सिटी चढेर गयो गन्तव्यमा, त्यहाँ चढो घरमा।
देख्ने मान्छेले त सिटीभित्र पनि देख्नुहुन्छ,
खै अब हेर
जहीँ देखे पनि तपाईँहरूले कमेन्ट गर्नु न, मैले यहाँ देखेको थिएँ मुवालाई भनेर। आज मुवाको टुर रहेको छ, झापा छोडेर मोरङ जाने, मोरङ जाने टुर रहेको छ। मोरङ जाँदै हुनुहुन्छ घुम्न। कुर्सी ल्याइदिउँ?
पनि आयो जस्तो लाग्यो।
सिटीमा जाने हो?
सिटीमा यो पछाडिको सिटी हो कि भन्छु माइलाको
ए ल अब मुवा पनि जानुहुन्छ अरे। अब मुवा हिँडेपछि त मलाई पनि के काम, मेरो नि अल्छी लाग्छ।
होइन
म पनि यताउति काम सक्छु ओर्छु, त्यस पछाडि अनि नुहाइधुवाइ गरेर रेडी भएर अनि निस्किने।
होइन रहेछ हौ, माइला नै आएन है क्या।
अब एकछिनमा खाना खाने होइन छोरो, छोरोको पनि स्कुल जाने बेला हुन आँट्यो, खाना खाने अनि जाने।
माथि केही गरेको छैन सरसफाइ,
हजुर मैले त सुनिनँ त।
माथि नानी भर्खर उठेको छ कि
अह ऊ त गाडीले गर्दा सुनिनँ, फेरि भन्नु न।
माथि केही गरेको छैन अरे।
ए अलि साह्रो बोल्नु, फेरि टिफर आयो के हो? लु अब बोल्नु,
भनिदेऊ छोरा, भनिदेऊ त उहाँले के, मैले भन्नु तिमीले
भन्नु न।
भन्नु न भन्नु।
भन्दैन म ढिलो उठेँ केही गरेको छैन अरे के म मामु भनिदेऊ न।
लु चार्ली जस्तो ज्ञानी कोही छैन हाम्रो घरमा। म हेर्नु सुत्नु अब त्यो।
खाने के खाने के खाने दाँत देखाइदेऊ न।
आमै कत्रो लामो दाँत छ।
भयो भयो भयो
मुमा जान आँट्नु भएको अरे छोरा, कतिखेर आउनुहुन्छ?
हेर्छु नि दाँत बाउने। भयो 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 भयो
आमै कति राम्रो छ दाँत। देख्नुभयो अरे?
भयो अरे भयो।
देख्नुभयो अरे? ल साथीहरू अहिले भेटौँला एकछिनमा। छोरो माम खान्छ अब एकछिन स्कुल जान्छ एकछिनमा है। ल साथीहरू अब बिहान चाहिँ नुहाइधुवाइ गरेर काममा गइयो, त्यस पछाडि भर्खर आइपुग्यो।
नुहाइ गरेर यताउति गरेर हिँड्दा ओर्दा ढिलो भइसकेको थियो, त्यही भएर मैले त्यहाँदेखि उता भ्लग पनि बनाएन। अन्त मुवा पनि भर्खर आइपुग्नु भएछ, हामी पनि भर्खर आइपुग्यौँ। अनि बिहान चाहिँ ड्याडीले पानी लिएर जानुभएको थियो। अहिले चाहिँ ड्याडीको छोराको पालो, पानी लाउँदा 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 गलिसक्यो भन्नुहुन्छ, 3 दिन पानी लाउँदा गलिसक्यो भन्नुहुन्छ।
कस्तो 3 दिन हो एकचोटि पानी लाउँदा कति घन्टा लाउनुपर्छ थाहा छ? 2 घन्टा ठ्याक्कै जान्छ यहाँ, 1-1.5 घन्टा जान्छ।
1-1.5 घन्टा लाग्छ।
त्यति सजिलो छ त, यत्तिकै बस्नुपर्छ पानी लाएर मजाले। अब यस्तो हो, यो पानी लाउन त्यस्तो अल्छी त लागेको छैन, तर पनि अझै टाइम टेबल मिलेकै छैन क्या, भ्याइएकै छैन क्या। के अब यस्तो बिजी भइएछ कि होइन, अब हुन त अब जति धेरै काम त्यति अब बिजी हुन्छ होइन, तर केही छैन, भ्याइएको छैन। अब फुर्सद लगाएर एक दुई दिनमा अनि उयो गर्ने।
अलिक परसम्म जानु।
समाउँदिनँ त यसो बरु बुढालाई समाउन
अनि म भिडियो खिच्न सकिरहेको छु त।
तान्नुपर्छ यार, बल त्यतिकै घटेको रहेछ त। अनि मेरो मोबाइल होइन,
के गर्नु त? तपाईँको ज्यानमा मेरो टाउको लगाऊँ न त, अनि मेरो ज्यानमा तपाईँको टाउको लगाऊँ।
मेरो मोबाइल होइन,
छ उहाँ।
त्यहाँ फोन आउँछ
कसको?
त्यहाँ ओल्ड
ए
6G लाउन आँटेको अब।
वर्ल्ड लिङ्क, वर्ल्ड लिङ्क। पानी त कति सुइँ सुकेको नि।
हेर त पानी कति चाहिएको रहेछ अहिले त। अब हाम्रो त साथीहरू, अब साथीहरूले के भन्नुहुन्छ भने कति यिनीहरूको नाटक, यिनीहरूको नाटक, यो नाटक त कति हेर्नु हो यिनीहरूको नाटक भन्नुहुन्छ क्या।
त्यही घरै मात्रै देखाउँछन् भन्नुहुन्छ न।
हो त्यही नहेर्नु तपाईँहरू, त्यस्तो नाटकहरू केही नहेर्नु। तपाईँहरू चुप्पा लागेर भन्ने मान्छे कहाँदेखि कहाँ पुग्छन् भन्ने कुरा त आफैलाई विचार गर्नु क्या। तपाईँहरूले हिजो हामीलाई पनि के भन्नुहुन्थ्यो, नाटकै भन्नुहुन्थ्यो। हिजोको हामीले युट्युब खोल्दा 2000 त्यो 25 20मा खोल्दा पनि नाटकै भन्नुहुन्थ्यो। आज नाटक गरेको 4 वर्ष भयो, 4 वर्षको के हेर्नुहुन्छ, यही हो प्रगति होइन। ए अब तपाईँहरू नाटक भनिराख्नु, म यहाँ बिल्डिङ झरेर म माथि उहाँ गएर उहाँ भ्लग बनाउनु थाल्छु, अनि तपाईँहरू नाटक भन्नु हो। यही नाटकले गर्दा यिनीहरू पनि अगाडि बढे, हामी पनि यसरी नै अगाडि बढ्नु पर्दो रहेछ। हामीले पनि त्यत्तिकै फोकटै बस्नुभन्दा यी भाइहरूले गरे जस्तै तरिकाले होइन। आज हामीलाई के छैन, अब हेर्नु त, आज यही युट्युबको कारणले गर्दा आज हामीलाई जसले पनि भिडियो बनाउन पनि बोलाउनुहुन्छ होइन, कतिजनाले विज्ञापनको लागि पनि बोलाउनुहुन्छ, बहिनी विज्ञापनको लागि आइदेऊ न भाइ, ल के के कति लिने विज्ञापनको भन्नुहुन्छ। आज हामीलाई कस्तो कस्तो ठाउँबाट अफर आइरहेको छ, कति अफरहरू त हामीले नभ्याएर गर्न पनि पाएको छैन। हो यही हो क्या, थोरैमा पनि आफू खुसी हुनुपर्छ, त्यस्तो धेरै कमाउने होइन, थोपा थोपाले समुद्र बन्छ भने जस्तै थोरै थोरै नाटक गरेकाले यी घर बनाऊ होइन।
अलिक पर नि लाउनु अब एकैछिन छोप्यो।
अनि त्यही भएर त्यसरी नाटक नभन्नु होइन। अनि एउटाले चाहिँ एकजना साथी सब्सक्राइबरले चाहिँ कमेन्ट के गर्नुभएछ भने तिमीहरूको अरू काम केही पाएन, अब त्यही घर मात्रै देखाउँछ। देखाउँछु नि, अनि यही घर देखाउनको लागि कति दुःख गरे होइन, यही घर बनाउनलाई यही 4-5 वर्षदेखि घर बनाउँछु भन्दाखेरि अब घर कहिले बनाउने दाइ भनेर हजुरहरूले नै सोध्नुहुन्थ्यो। आज हामीले घर बनाएर भ्लग बनाउँदाखेरि चाहिँ अनि किन हेर्नु अरे। अनि अर्को एकजनाले चाहिँ के भन्नुभएको थियो थाहा छ, तिमीहरूको त प्रगति हेर्दा मलाई कति रिस उठ्छ उठ्छ होइन, तिमीहरूको प्रगति त मलाई त हेर्नै मन लाग्दैन तिमीहरूको प्रगति त अरे। बाबा त्यो त सबै आफूले आफूलाई कमजोर बनाएको हो क्या। हाम्रो प्रगति हेरेर चाहिँ तपाईँहरूले पनि प्रगति गर्न सिक्नुपर्छ, त्यो हो क्या कुरो। हामीले एउटा सानो युट्युबबाट यत्रो ठुलो काम गरिरहेका छौँ भने यसलाई के भन्छ, यसबाट त हामीले केही कुरा सिक्नुपर्छ। मैले पनि कसैको थ्रुबाटै सिकेको हो नि त होइन, कसैले युट्युब बनायो त्यसलाई हेरेर सिकेको हो नि त। मैले पनि कतिजनाको युट्युब हेरेर युट्युब गर्न जाने हो होइन त। त्यही हो। ऊ चार्ली त्यही न यहाँ कान्छीले समाउँदिनँ,
के भयो तेरो छोरालाई? घटाङ टङ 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 घट्याउँछ कि के भयो?
यहाँ समाउँदिनँ कान्छीले, नयाँ लुगा लाएर अलिकति बनाउन पाए भए अझै राम्रो हुन्थ्यो।
ए त्यही त, इँटा पनि खुसी हुन्थ्यो है। इँटाले पनि आहा आज त निश्चल दादाले त भनेर हिरो बनेर आउनुभएछ भनेर पानीको धाराले भन्थ्यो होला।
के साह्रो हिरो बनेर आउनुभएछ। ल है साथीहरू, अब मलाई त कान्छीले सघाउँदिनँ भन्नुहुन्छ, मेरो काम चिया पकाउने, अब खाना पकाउने। यहाँ हेर्नु म जुत्ताले कस्तो बनाइदिएछ। अब खाना पकाउने, त्यस्तै त्यस्तै छ काम।
लगा अब बरु त्यो पाइप चाहिँ अलिकति यता तान्दिनँ गएर।
लु है लु, बिचरा उहाँ पाइप तानिदिनु पर्यो है छोरालाई।
तैँले भिजा भिजा छ तान्ने। तैँले खटङखटङ हालिदिएर बिस्तारो तानै, अघि
उहाँ पर अड्केको
मुवालाई देखाएर मुवालाई चाहिँ देखा।
दुई तिनपल्ट भयो नि त्यहाँ खुस्काको खुस्काइ नपार्ने, यहाँ जोड्नलाई कति गाह्रो हुन्छ।
तानेको ताने गरेर त्यस्तो भएको।
धेर तान्छ र
आदि ल्याएको त खोज्छ त,
बिस्तारो तान्नु छैन। ल तान तान तान, अझै तान तान, पक पक पक,
यो आदि बल्छ नि, यो तानेरै सकिन्छ यार।
लु तान तान, फेरि तान, फेरि तान, अलि उता तान, उता आधीसम्म गयो भने अलि
खै यता लगाइसकेको छैन त, राख्दिनँ, म तान्छु।
हँ?
त्यही राख्दिनँ हौ त्यहाँ मिलाएर।
बेरियो भने ल भयो, आउँछ। त्यहाँसम्म गयो भने अनि यताबाट यहाँसम्म जाँदा पुगिहाल्छ, के गर्नु छ?
अनि भित्र
अनि भित्र पस्नु सकि त गयो, त्यत्रो हल्ला गर्नुपर्छ?
पर्छ, त्यत्रो हल्ला गर्नुपर्छ। पानी लाएर हामीले पानी घरमा लाउन लाएर घटेको अरे, दुब्लो भएको अरे।
होस् न त, अनि त्यो मोटाएर पो के गर्नु छ र?
टिका पार्नु जाउँ मैले त कराउँ भने मिलेन कि गाइज, भरे आफै उल्टै भेटिन्छ।
मोटाएर चाहिँ के गर्छ र त्यसले? अनि दुब्लै होस् न, म यहाँ दुब्लो हुन पाए हुन्थ्यो भन्दा यहाँ आफूलाई दिँदा प्रार्थना गर्दा पनि यहाँ घट्नु छैन।
अन्त होइन पिर्छ। ओ बिहान भात नखाएर चाहिँ तपाईँको छोरो घटेको हेर्नु, उहाँ भात सात बन्दा खानु छैन।
हाल्दैन कुखुरालाई खाओस्, कुखुरालाई
ल साथीहरू म चिया पकाउँछु, हेर्दै गर्नु होला। हेर्नु साथीहरू, हाम्रो घरमा रात परेपछि चटक सुरु हुन्छ होइन, म तपाईँहरूलाई देखाइदिन्छु है। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ रात परेपछि चटक हुन्छ। यो राम्री राम्री भएर भिडियो बनाउने, दिनभरि चाहिँ त्यो ओछ्यानमा ट्याक ट्याक कुटुक टुक टुक कुटुक टुक टुक मार्ने ठिक हुन्छ। जब रात पर्यो, रात परेपछि अनि राम्री हुने, टिकटक बनाउने, बस्ने, त्यति हो काम होइन। के कसो काम छैन, काम छैन।
किन चाहियो त काम?
ओ सिटी सिटी लान्थ्यो होला नि त।
जाओस्।
लु यहाँ मैले सक्ने हुनुभयो उलो गरेर गीत बजाएर। उहाँनिर हेर्नु, ऊ यति राति भइसक्यो अझै पानी लाउँदै हुन्छ हौ। उहाँ देखिँदैन। ओ हेलो सर, के छ? पानी लगाइदिन्छ? आम्मामामा, लु हेर्नु त यति राति हुन्छ पानी लाउनु। अघि दिउँसोदेखि लगाएको पानी 1-1.5 घन्टा हुन आँट्यो। जाडो भएको छैन? ए गर्मी भइरहेछ। लु लु गर्नु गर्नु गर्नुपर्छ यतिको त। छोरो लाइट देखाउने, बाउ पानी लाउने। कस्तो चिसो आएको रहेछ यताबाट।
पेजको भिडियो खिचिदिए त, फेसबुक पेजको भिडियो
के अँध्यारो न अँध्यारो आएको छ?
अँध्यारैमा खिच्नुपर्ने हो नि त।
ए हो,
भित्र पसेर आएर खिच्छ।
यहाँ हेर्नु साथीहरू, म पनि अँध्यारोमा यहाँनिर भिडियो खिच्नु पर्यो भनेर अझै नजिक आएको, तर मलाई त डर लाग्छ कि यस्तोमा चढ्न।
यहाँबाट आउनु
म लडेर खुट्टा भाँचे त केही भएन, मेरो मोबाइल चाहिँ केही नहोस्।
यहाँ आउनु त, यहाँ आउनु न,
अह म आउँदिनँ,
आउनु भित्र
अह नै नआउने, म जान्छु सब्जी पकाउनु छ, म भित्र आउँदिनँ।
पर्दैन पर्दैन किन?
आउनु न, अनि
ल ल साथीहरू, अब आजलाई भ्लग यति नै भयो। बाई बाई सबैजनालाई। अब फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा, किनभने म लड्छु कि जस्तो लाग्छ कि, यहाँ डर लाग्छ मलाई यस्तोमा।
त्यहाँबाट आउनु न।
यो पुरिसकेपछि मात्रै म आउँछु। अहिलेलाई म बाई बाई, टाटा।
ल यता देखा नानी।
ल कहाँ छ हौ? ओहो पसिनै आयो हौ। ल साथीहरू बाई बाई सबैजनालाई, गुड नाइट। अब भेटौँला हामी अर्को भ्लगमा।